यो बंगलादेशको झन्डा हो। हरियो पृष्ठभूमिले देशको हरियाली, उर्वर भूमि, जीवन, आशा, प्रकृतिलाई बुझाउँछ भने रातो गोलो वृत्तले स्वतन्त्रता, बलिदान, नयाँ भविष्यलाई बुझाउँछ। हामी बंगलादेश भ्रमणमा छौँ। यहाँ रहँदा बस्दाको वस्तुस्थिति, बाटोमा हिँड्दा ओर्दाका क्षणहरू केही कुरा सूचनामूलक हिसाबले जोडेर पनि म सेयर गर्न जाँदैछु। बङ्गलादेशको हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलको नजिकै छु म। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जति लगभग उस्तै क्यापेसिटी। बङ्गलादेशमा तिनवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका, domestic विमानस्थलको हकमा भने नेपालभन्दा कम सङ्ख्याको हिसाबले।
研究真算做好人好事了，
不是，
多做善事。
这个时候比尼泊尔那儿还热。
दक्षिण एसियामा घना जनसङ्ख्या भएको मध्येको मुलुक हो। 17 करोड official जनसङ्ख्या नै छ।
你看看 我这修 了清心寡欲。
我的天啊，这无语了，这在这儿待的40%。
भूगोलको हिसाबले नेपाल हाराहारी 1,48,460 स्क्वायर किलोमिटर रहेको छ बङ्गलादेशको क्षेत्रफल। बङ्गलादेश भ्रमणका क्रममा देखे अरेका कुराहरू भिडियोमा कैद गर्दै केही अर्थ, राजनीति, इतिहास, जनसङ्ख्या, विकासका पूर्वाधार जस्ता विषयमा जोडिएर केही कुरा सेयर गर्नेछु।
昨天 回家，等会儿。
विश्व नक्सामा भारतको पूर्वपट्टि पर्ने बङ्गलादेश भारतसँगै म्यानमारसँग सिमाना जोडिन्छ। बे अफ बङ्गाल बङ्गलादेशको सामुद्रिक सिमाना हो। बङ्गलादेश सन् 1971मा स्वतन्त्र भएको हो पाकिस्तानदेखि। विश्व नक्सामा हेर्दा पाकिस्तान र बङ्गलादेश दुई छुट्टा छुट्टैतिर, जस्तो भारतको पूर्वपट्टि बङ्गलादेश छ भने पश्चिमपट्टि पाकिस्तान छ। पहिला पाकिस्तानकै राज, तर अलिकति धर्ममा त करिब करिब मिल्दो छ बङ्गलादेश पाकिस्तानको धर्म। यद्यपि भाषागत हिसाबले र संस्कृतिकै हिसाबले फरक फरक भएको कारणले एउटा मुक्ति युद्ध पछि चाहिँ बङ्गलादेशले 1971मा पाकिस्तानबाट स्वतन्त्रता पाएको हो। अहिले पनि त्यो स्वतन्त्रतालाई लिएर एउटा त्यहाँको आर्मीसँग एउटा देशैसँग भनेर दुईटा स्वतन्त्रता दिवस जसरी मनाइन्छ, मार्च 26 डिसेम्बर 16मा मुक्ति युद्धका नामले चिनिने त्यति बेलाको स्वतन्त्रता युद्ध हो। मुक्ति युद्ध भनिरहँदाखेरि नेपालमा त्यो दशरथ रङ्गशालामा चाहिँ नेपालसँग भएको म्याच जुन काली लाग्दो रूपमा परिणत भएपछि 41-42 सालतिर त्यहाँनिर पनि मुक्ति जोधा क्लब भन्नेसँग चाहिँ नेपाल खेलेको थियो। त्यो इतिहास पछि कतै रिलेट होला। ढाकाको गुलसन एरियामा छौँ हामी। यहाँ भर्खरै सेराटन याद भयो, फोर पोइन्ट्स भन्ने होटल सेराटनले म्यानेज गरेको, म्यारियोटको सेराटन बनानी भन्ने ठाउँमा, त्यस्तै Radisson Blu Water Garden Hotel, Pan Pacific, Intercontinental जस्ता एफडिआई, यो हस्पिटालिटी सेक्टर बेस्ड एफडिआई ढाका क्षेत्रमा मात्रै छन् भने बाहिर पनि हस्पिटालिटी, टुरिज्म लगायत अरू सेक्टरमा एफडिआई महसुस हुने गरेर नै ठुलो अथवा लार्ज स्केलमा देख्न पाइँदो रहेछ।
还给我的时间。
बङ्गलादेशको राजधानी ढाका क्षेत्रमा छु म। हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 15-17 किलोमिटर पर। ढाका आफैमा व्यस्त सहर, भिडभाड हुने सहरमध्येको एक। भिडभाडलाई कम्पेन्सेसन चाहिँ नयाँ बन्दै गरेका फ्लाइओभर, मेट्रो रेल, एक्सप्रेस वेहरूले गर्ने, गभर्मेन्ट सँगसँगै निजी क्षेत्रको उल्लेख्य सहभागितामा यस प्रकार पूर्वाधार निर्माणमा उत्तिकै लगानी भएको देख्न महसुस हुने बाटोमा हिँडिरहँदाखेरि।
पुनः एकपल्ट स्वतन्त्रताको इतिहासमा फर्क्यौँ। ब्रिटिस भारतको विभाजन जुन 1947मा भारत स्वतन्त्र भयो, मुख्यतः धर्मको आधारमा भारत र पाकिस्तानमा विभाजन भयो। मुस्लिमहरूको लागि अलग देश बनाउन पाकिस्तान बनाएको थियो। त्यति बेला पाकिस्तानका दुईटा भाग थिए, पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तान। यी दुई भाग 1600 किलोमिटर टाढा थिए र बिचमा भारत थियो। अहिलेको पाकिस्तान र बंगलादेश तत्कालीन समयमा पश्चिम पाकिस्तान र पूर्व पाकिस्तान थियो। दूरीको हिसाबले 1600 किलोमिटर टाढा पर्थ्यो, बिचमा भारत थियो। धर्मको आधारमा एउटै थिए, भूगोलको आधारमा फरक थिए। राजनीतिक एकताका हिसाबले हेर्दा पाकिस्तानको सरकार र संविधानले दुवै भागमा शासन गर्थ्यो। राष्ट्रिय सरकार, सेना, विदेश नीति दुवै भागको लागि एउटै थियो। पछि भाषा, संस्कृति, राजनीति, आर्थिक
Okay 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 okay.
How far is Old Dhaka from Aarong?
असमानता यी कारणले गर्दा पूर्वी पाकिस्तान अहिलेको बङ्गलादेशमा असन्तोष बढ्यो अनि स्वतन्त्रता
How far is Old Dhaka from Aarong, sir?
है, ठुल्ठुलो घरहरू।
युद्ध जुन मुक्ति युद्धको नामले चिनिन्छ त्यस पश्चात पूर्वी पाकिस्तानले बङ्गलादेशको रूपमा स्वतन्त्रता पायो। 1947देखि सँगै थिए, पहिला धर्मको आधारमा एउटै देश थिए, भौगोलिक रूपमा पहिले पनि अलग थिए। 1971 पछि दुईटा देश बने। पुनः ढाका सहरबारे नै कुरा गरौँ। ढाका विश्वकै सबैभन्दा बढी भिडभाड र ट्राफिक जाम हुने सहरमध्येको एक हो। मुख्य सडकहरू बिहान बेलुकी करिब एकदमै रोकिएको जस्तो नै हुन्छ जामले धेरैजसो ठाउँमा। मुख्य सडकहरू निजी सवारी साधन, बस, माइक्रो बस, मोटरसाइकल, रिक्साका कारण ट्राफिक अझै बढी जटिल छ, जसले कामकाज गर्न अरू विशेष हिँड्न ओर्न पनि जटिल बनाइरहेछ। सानो भित्री गल्लीहरू पनि उत्तिकै छन्। मोटरसाइकल, रिक्सा, पैदल यात्रुहरू जहाँसुकै जस्तो भेटिन्छ। अनियमित पार्किङ जस्ता कुराहरू पनि छन्। फेरि यी कुराहरूलाई म्यानेज गर्न भइरहेका कामहरू पनि उत्तिकै सराहनीय छन्। ती कुरा हामी सेयर गर्दै जोड्दै भिडियोमा समेत हेर्दै जानेछौँ। जनजीवनकै हिसाबले हेऱ्यो भने बहुसांस्कृतिक व्यस्त महसुस हुन्छ ढाका। बिहानैदेखि सरकारी कार्यालय, स्कुल, प्राइभेट अफिसेसहरू कोतिर चाहिँ मान्छेको चहल पहल देखिन थाल्छ। बाटोमा ससाना पसल, फलफुल खानेकुराको स्टल, रिक्सा पङ्क्तिहरू देखिन्छन्। पैदल यात्रु, साइकल यात्रुहरू पनि उत्तिकै पाइन्छ। रिक्सा यातायातको कुरा गर्दा यहाँ रिक्सा लोकप्रिय मानिँदो रहेछ। ढाकाको पनि सिटी वाइज, ठाउँ वाइज कतै रिक्सा एकदमै धेरै देखियो भने कहीँ नदेखिने। विशेष गरी मैले धेरै कतिपय एरियामा रिक्सै रिक्सा देखेँ भने कतिपय एरियामा चाहिँ सानो कारहरू, प्राइभेट भेहिकलहरू, त्यसमा पनि 7 सिटर बढी। र मैले नोटिस गरेको एरियामै त मोर देन 90% चाहिँ टोयोटाको मात्रै त्यस्तो भेहिकलहरू, त्यो पनि नेपालमा कम देखिरहेको खालको मोडलहरू त्यस्तो महसुस भएको थियो। छोटो दूरीको यात्रा र पैदल गर्न कठिन स्थानमा चाहिँ सजिलो हुने गरेर रिक्साहरूले त्यहाँ धेरै ठुलो कन्ट्रिब्युट गरेको पनि महसुस हुन्छ। र त्यही कुरालाई जोड्दा धनी गरिब बिचको ग्याप पनि त्यहाँनिर ठुलो रहेछ भन्ने महसुस हुन्छ। केही दिनको भ्रमणै गर्दा मात्रै उच्च स्तरीय अपार्टमेन्ट, कार, लग्जरी जीवनशैली भर्खरै कतै भने कतै फेरि है भनेको जस्तो चाहिँ रिक्सा अथवा झोपडपट्टिहरू अथवा सानो चाहिँ सेटलमेन्ट पनि त्यति सोफिस्टिकेटेड नै जस्तो अथवा साधारण चाहिँ जस्तो पनि देखिने। आय असमानता त्यस प्रकार हेर्दाखेरि चाहिँ जटिल छ कि भन्ने महसुस हुन्छ। यी कुराहरू गरिरहँदाखेरि ढाकामा मेट्रो रेल नै भने छैन, तर मेट्रो रेल ल्याउने गरेर व्यापक तयारी भनेको छ, भएको छ त्यहाँ। लाइनकै हिसाबले पनि त्यहाँ मेट्रो लाइन भनेर 1 2 3 4 भनेर डिफाइन गरेर परीक्षणको क्रममा कहीँ कतै त अझ सुरु नै गरिसकेको भनेको त्यसरी लाइनहरू नै डिफाइन गरिसकेको सिनारियो छ। ढाकामै रहेको साबुद्दिन पार्कमा छौँ हामी। पार्क घुमिरहँदाखेरि यहाँनिर बुक स्टोर हुँदै लाइब्रेरी, सफा शौचालय, ताल अथवा पोखरीदेखि खेल्ने ठाउँहरू जस्तो बनाइएको। यसले मलाई अरू बङ्गलादेशका पार्कहरू जस्तै रमना पार्क, हतिरझिल पार्क, त्यस्तै निजी क्षेत्रको प्रयासमा पनि स्थापना भएका पार्कहरू चाहिँ आकर्षक लागे।
ठुलो जनसङ्ख्या व्यवस्थापन, त्यसै गरेर मानिसको गुणस्तरमै यस्ता पब्लिक पार्कहरूले धेरै ठुलो अर्थ राख्छन्। यहाँनिर बङ्गलादेशकै सन्दर्भमा पनि सरकारले नयाँ सार्वजनिक पार्कहरू निर्माण गर्ने, त्यस्तै पुराना पार्कहरूको सुधारमा फोकस गरेको पाइयो। त्यस्तै गरेर निजी क्षेत्रका आफ्ना कम्पाउन्डहरूदेखि लिएर होटल अथवा अरू सर्भिस सेक्टरमा पनि निजी क्षेत्रले यो बनाएको पाइयो भने समुदाय एनजिओ मिलेर बोट बिरुवा, सामुदायिक पार्क, खुला स्थल व्यवस्थापनमा राम्रो कन्ट्रिब्युसन गरेको चाहिँ महसुस हुन्छ। आफैमा बजार क्षेत्रमै अथवा अलिकति बाहिर पार्क हुँदा यसले सिङ्गो जनजीवनलाई नै प्रत्यक्षत राम्रो प्रभाव पारेको हुन्छ।
सबैलाई बेटी भन्छ नि भाइ,
बङ्गलादेशमा कृषि उत्पादनको कुरा गरौँ। कृषिले जिडिपीमा करिब 12% हिस्सा ओगट्ने, उद्योगको झन्डै 36% भने सेवा क्षेत्र 53-54% जति। 1990तिर 30% हाराहारी कृषिले ओगट्ने रहेछ। कृषि भनिसकेपछि कृषि उपज, फसल, मत्स्य, पशुपालन, वनसम्म जाउँ। नेपालमा करिब 25% छ, बङ्गलादेशमा यही कुरालाई हामीले 12% भन्यौँ। हामी घुम्दै गरेको बेला यहाँ आँप, रुख कटहर निकै धेरै याद भयो। मार्केटमा आँपको धेरै भेराइटी, बङ्गलादेशमा करिब 300 प्रकारका आँप पाइँदो रहेछन्। हरिभङ्गा, लङ्गरा, फजली, हिमसागर, गोपालभोग जस्ता जातका आँपहरू स्थानीय बजारमा मात्र नभई निर्यातका लागि पनि महत्त्वपूर्ण मानिँदो रहेछ। बङ्गलादेशकै आँपको प्रमुख बजारमा भारत, चीन, मध्यपूर्व, युरोप सम्म रहेछ। हालसालै चीनतर्फ ड्युटी फ्री हरिभङ्गा आँप पठाएको भन्ने सूचना पनि पाइयो। म्याङ्गो डिप्लोमेसीको रूपमा बङ्गलादेश सरकार प्रमुखले आँपलाई महत्त्वपूर्ण देशको सरकार प्रमुख, विशेष गरी भारतको प्रधानमन्त्री मोदी, मुख्यमन्त्री ममता बनर्जी, त्रिपुराका मुख्यमन्त्रीलाई यो हरिभङ्गा आँप उपहारको रूपमा पठाएको भर्खरै न्युजको रूपमा आएको थियो। यद्यपि अघिल्लो सरकारले पनि यस प्रकार अभ्यास चाहिँ गर्दै आएको भन्ने सुन्नमा आयो। बङ्गलादेशमा गरिबीको कुरा गरौँ। गरिबी दरका हिसाबले राष्ट्रिय गरिबी नेपालको हाराहारी नै प्रतिशतका हिसाबले करिब 18% चरम गरिबी हेरिरहँदाखेरि विश्व स्तरको तथ्याङ्कीय प्रारूप अनुसार बङ्गलादेशमा नेपालभन्दा अलि बढी चरम गरिबी भनिएको छ। नेपालको 1% जति देखिँदा बङ्गलादेशको 5% जति देखिया छ। गरिबी घटाउन गरेका प्रयासहरू उदाहरणीय छन्। राष्ट्रिय स्तरमै भएका प्रयासको रूपमा लिन सकिन्छ। एउटा प्रयास यो माइक्रो फाइनेन्स सेक्टरको डेभलपमेन्टको सन्दर्भमा गरिब दुखीहरू अथवा चाहिँ पहुँचविहीनहरूलाई पनि माइक्रो फाइनेन्स सेक्टरमा पहुँचमा ल्याउन गरेको योगदान, विशेष गरी मोहम्मद युनुस जसले 2006 को नोबेल शान्ति पुरस्कार पनि पाउनु भएको थियो, यो माइक्रो फाइनेन्स डेभलपमेन्टमा उहाँको कन्ट्रिब्युसनलाई विश्वले चिनेको छ भन्न सकियो। उनै मोहम्मद युनुस अहिले सरकारका प्रमुख हुन्, डिफ्याक्टो जस्तो सरकारका प्रमुख सल्लाहकारको रूपमा विद्यार्थी आन्दोलनबाट चाहिँ आउनुभएको, विद्यार्थी आन्दोलनले उहाँलाई थापना गरेको। हुन त बङ्गलादेशमा राष्ट्रपति पनि हुनुहुन्छ, तर हाम्रो जस्तो कन्स्टिट्युसनल केही सेरेमोनियल प्रकृतिको कन्स्टिट्युसन अथवा संविधानले दिएको अधिकार प्रयोग गर्ने। अब प्रसङ्ग जोडौँ मोहम्मद युनुस सरकार र अहिलेको बङ्गलादेशको शासनबारे। सन् 2024 को अगस्तदेखि परिवर्तित बङ्गलादेशको सत्ता परिवर्तनको पृष्ठभूमिमा विद्यार्थी आन्दोलनलाई लिन सकिन्छ। सरकारी नियुक्ति प्रणालीमा गडबडी, भ्रष्टाचार जस्ता कुरा जोडेर, आरक्षणसम्मका विषयहरू जोडेर विद्यार्थीद्वारा गरिएको आन्दोलनको नतिजा हो वर्तमान सरकार। प्रधानमन्त्री शेख हसिना, तत्कालीन प्रधानमन्त्रीले अगस्त 5, 2024मा पदत्याग गर्न विवश भएपछि प्रहरी सैनिक गतिविधिले कार्यवाहक सरकार गठन बनाए गरेर मोहम्मद युनुस जो अगाडि पनि सेयर गरियो, सन् 2006 को नोबेल पुरस्कार विजेता, नोबेल शान्ति पुरस्कार विजेता, उहाँको नेतृत्वमा उहाँलाई चिफ एडभाइजर भनियो, तर पनि उहाँ डिफ्याक्टो रूपमा सरकार प्रमुख नै हुनुहुन्छ। सरकार, नयाँ सरकारसँगै सरकारले निर्वाचन, न्याय व्यवस्था, त्यस्तै गरेर प्रहरी सेवा, भ्रष्टाचार निवारणमै, संविधानकै सुधारमा चाहिँ काम गर्न विभिन्न आयोगहरू गठन गरियो भनिएको छ। सरकारले गरेका कामलाई वाहावाही पनि दिइएको छ भने बङ्गलादेशमै विभिन्न मानिसहरूसँग चाहिँ छलफल गर्दाखेरि फेरि अघिल्लो सरकारको पनि वाहावाही गरेको समेत पाइयो।
आइपुग्नु लागिसकेछौँ त हामी त।
त्यसको पृष्ठभूमिमा फेरि बङ्गलादेशले पछिल्लो 4-5 दशकमा गरेको प्रगतिलाई पनि आधार लिएको पाइन्छ। जुलाई डिक्लेरेसनका नामबाट प्रचलित 2025 अगस्टमा सरकारको पहिलो वार्षिकोत्सवमा चाहिँ जारी गरेर यो जुलाई डिक्लेरेसनको नाममा विभिन्न हिजोका दिनका चाहिँ अप्ठ्यारा अथवा गलत क्रियाकलापहरूलाई पनि सही ठाउँमा ल्याउने कदमको रूपमा जुलाई अपराइजिङ को क्रममा भएका घातक घटनाहरू विरुद्ध स्वच्छ पारदर्शी न्याय प्रक्रिया थाल्ने गरेर, त्यसै गरेर शेख हसिनालाई समेत मुद्दा चलाउने गरेर दोषीहरूलाई कारवाही गर्ने गरेर यस्ता खालका कदमहरू पनि ल्याइएका छ विभिन्न टाइटल स्लोगानहरूसहित। शान्ति, अर्थव्यवस्था, लोकतन्त्रको पुनर्स्थापना, शासनको सुधार जस्ता कुरामा सरकारले राम्रै गर्यो। त्यही कारणले नै बङ्गलादेशमा एफडिआई अझ भित्रँदो छ भनेर विश्व सामु एउटा मेसेज पनि दिइरहेको छ। केही उदाहरणको रूपमा होन्डा ग्रुपले नै 250 मिलियनभन्दा बढी युएस डलरको लगानी टेक्सटाइल क्षेत्रमा हालै भित्र्यायो भन्ने छ। त्यस्तै गरेर विश्व ब्याङ्क, युएसएड, EU, IMF लगायतले पनि आर्थिक सहायता, प्रविधि सहयोगको लागि समर्थनलाई कन्टिन्युटी दिएका छन्, जनाएका छन् भन्ने खालको छ। त्यो सँगसँगै खाद्य तर्फको मुद्रास्फीति पनि घटेको भनेर चाहिँ प्रचार गरिएको छ। यद्यपि वस्तु सेवाको मूल्यको हिसाबले नेपालकै तुलनामा त बङ्गलादेशमा निकै कम अथवा त्यहाँनिर चाहिँ भ्यालु अफ मनी बढी भएको चाहिँ महसुस हुने रहेछ। त्यो सँगसँगै शासन सुधारमा न्यायिक सुधारको कुरा, प्रेस फ्रिडम जस्ता कुराहरू पनि एउटा सरकारको चाहिँ वाहावाही गर्ने खालको कदमको रूपमा लिइएको छ भने कतिपयले त्यो पृष्ठभूमिबाट आएका मोहम्मद युनुसलाई सरकार चलाउन सक्ने क्षमताविहीन हुन् भनेर पनि तर्क आलोचना गरेको पाइन्छ।
गइएन, यता छ, यता। यता फोटो खिच्ने ठाउँै रहेछ।
नयाँ ढाकादेखि पुरानो ढाकातर्फ जाँदैछौँ। कनेक्टिभिटी निकै राम्रो, एक्सप्रेस वे, बाइपास सडक विकल्पको बाटाका रूपमा नयाँ ढाकादेखि ऐतिहासिक को विषय, हिजोका साँगुरा गल्ली, भिडभाड, आजको पनि वस्तुस्थिति बुझ्नको लागि त्यहाँ गइरहँदाखेरि पुरानो ढाका आफैमा अमेजिङ सिटीको रूपमा महसुस भयो। देशकै पहिलो एलिभेटेड एक्सप्रेस वे मार्फत हामी त्यहाँ पुग्यौँ। अन्तर्राष्ट्रिय विमानस्थल थ्रु नै पुरानो ढाका जोडिने बाटो रहेछ। ट्राफिक जाम घटाउनेदेखि लिएर समय बचत गर्ने, सहरी गतिशीलता बढाउनमा यसको ठुलो भूमिका रहेको पाइयो। यो बाटो सँगसँगै बङ्गलादेशमा राष्ट्रिय पूर्वाधारमा, विशेष गरी भौतिक पूर्वाधारमा भएका अरू प्रगति पनि उल्लेखनीय रहेछन् भन्ने महसुस हुन्छ। पद्मा पुल, पद्मा ब्रिज जसले दक्षिण बङ्गलादेशलाई ढाकासँग जोड्ने हिसाबले ऐतिहासिक प्रगति गरेका छ। त्यस्तै गरेर ढाकादेखि चटगाउँको चौडावाला हाइवे, त्यस्तै गरेर मेट्रो रेल नै जुन ढाकाभित्र सार्वजनिक रूपमा नै चल्छ। यी विषयले चाहिँ नयाँ पुरानो ढाका बजार कनेक्टिभिटी, त्यो भनेको संस्कृति, अरू विषयको आदान प्रदान, व्यापार लगायतलाई पनि जोडेको हो। त्यसैले ढाका को क्षेत्र यो पुरानो नयाँ घुमिरहँदाखेरि चाहिँ Vibrant एउटा सिटीको रूपमा यो सिटी महसुस भइरहेको छ।
This is old Dhaka.
त्यहाँनिर सानो बजार पनि ठ्याक्क।
पुनः अर्थतन्त्र विकासको कुरा गरौँ। बङ्गलादेशको अर्थतन्त्र नेपालको भन्दा मजबुत छ। नेपालको प्रति व्यक्ति आयभन्दा बङ्गलादेशको करिब 2 गुणा नै छ। नेपालको प्रति व्यक्ति आय डलरमै 1400 चान्चुन भइरहँदाखेरि बङ्गलादेशको करिब 3000 छ। बङ्गलादेशलाई पहिले गरिब मुलुकको रूपमा चित्रण गरिन्थ्यो। केही दशकमै, 3-4 दशकमै बङ्गलादेशले एउटा फड्को लिएको हो। डेभलपमेन्ट मिराकलकै नाम समेत दिइन्छ बङ्गलादेशलाई, डेभलपमेन्ट मिराकल। त्यत्रो ठुलो जनसङ्ख्यामा पनि प्रति व्यक्ति आय नेपालभन्दा बढी हुनु, भूगोलमा उस्तै हिजोको दिनको इतिहास, करिब 3 दशक अगाडिकै इतिहास।
पनि नेपाल बङ्गलादेशभन्दा मजबुत मानिनेमा यस प्रकारको प्रोग्रेस आफैमा रोचक हो। त्यस्तै कपडा उद्योगको सम्बन्धमा बङ्गलादेशले गरेको मेहनत निकै राम्रो छ। बङ्गलादेश विश्व गार्मेन्ट इन्डस्ट्रीमा करिब 6-7 प्रतिशतसम्म यसले आफ्नो चाहिँ हिस्सा ओगटेको छ। यसले 80% भन्दा बढी निर्यात आम्दानी ल्याएको छ गार्मेन्ट इन्डस्ट्रीबाटै। वैदेशिक रोजगार, रेमिटान्स आफैमा अर्थतन्त्रको आधार हो। बङ्गलादेशका युवा जनशक्तिहरू ठुलो सङ्ख्यामा रोजगारीको लागि विदेशिएको सिनारियो पनि छ। गार्मेन्ट टु ग्लोबलाइजेसनको टाइटलमा यसलाई एउटा बङ्गलादेशको स्टोरी कथाको रूपमा गार्मेन्ट टु ग्लोबलाइजेसन भनेर लिने गरिन्छ। लगानीका कुराहरू भइ नै हाले। यति कुरा गरिरहँदाखेरि ऊर्जाको सम्बन्धमा इन्ट्रेस्टिङ कुरा, जब हामी ग्रिड बनाउँछौँ ऊर्जा त हामीलाई एट अ टाइम सबैलाई एकैचोटि चाहिने त होइन। जस्तो नेपालमा चाहिँ बेलुकीको समय चाहिन्छ भने त्यही समय बङ्गलादेशमा त बेलुकी नभइरहेको हुन्छ अथवा ऊर्जाको चरम माग भएको अवस्थामा ऊर्जा चाहिने हो। अरू एक्सेस समयमा अथवा त्यो माग नभएको बेलामा सरप्लस भएको ऊर्जा फेरि अन्त पठाउनु पनि मिल्ने हुनाले कनेक्टिभिटी, ग्रिड जस्ता कुरा पनि आफैमा महत्त्वपूर्ण हुन्छन्। समग्रमा बङ्गलादेशमा ऊर्जाको क्षमता वाइज 25,000 हाराहारी मेगावाट भनिएको छ। अहिलेको उत्पादन 14,000 हाराहारी भनियो। अहिलेको उत्पादन हामीले 14,000, सरी 10,000 मेगावाट हाराहारी भनियो भने अहिलेको माग जुन म्याक्सिमम समयमा चाहिने माग छ त्यो चाहिँ 14-15 हजार मेगावाटको हाराहारीमा भएको परिप्रेक्ष्य छ। पनि वाइफाई दिनुहोस् भन्दा we are free, wifi free अथवा हामी वाइफाई फ्री भएर बस्दैछौँ यहाँ भन्ने। यद्यपि पछिल्लो समयमा टेक जाइन्टको रूपमै बङ्गलादेश अगाडि उदाइरहेको छ। इन्टरनेट स्पिडहरू जस्ता कुरामा पनि उनीहरू अगाडि छन्। यद्यपि त्यो लामो अथवा घन्टौँ समय पसलमा, रेस्टुरेन्टमा बस्दाको समय चाहिँ उनीहरू इन्टरनेट कल्चरमा नरमाउने रहेछन् भन्ने चाहिँ मलाई छोटो समयको घुमाइमा महसुस भयो। यद्यपि मैले महसुस गरेका कुरा यथार्थमा त्यही नै हो भन्ने चाहिँ छैन। यस्तै मानवीय पक्षमा कुरा गर्दा रिक्सा चालक, पसलवाला, होटल कर्मचारी सबैले सहयोग विनम्रता देखाएको महसुस भयो। विशेष गरी विदेशी पाहुनाप्रति गरेको सम्मान र आदर निकै चाहिँ उत्साहजनक लाग्यो। त्यो हस्पिटालिटीमा उहाँहरूको मेहनत, मुस्कानसहितको सहयोगको विषयले बङ्गलादेशको भाषा, संस्कृति, व्यवहार प्रतिको एउटा चाहिँ झुकाव अथवा त्यो प्रतिको चाहिँ एउटा सम्मान महसुस हुन्थ्यो। होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी जस्ता ठाउँहरूमा सार्वजनिक सेवामै पनि बाहिरबाट महसुस गरिरहँदाखेरि प्रोफेसनलिजम देखिन्थ्यो। कर्मचारीहरूले ग्राहक सेवा, समय पालन, सहजतामा ध्यान दिने गरेको महसुस हुन्थ्यो। ग्राहकको सन्तुष्टि, आराम, कम्फर्ट जस्ता कुराहरूमा पनि प्राथमिकता दिएर त्यहाँ ओभरअल पब्लिक सेक्टर त बरु डिरेक्टली महसुस भएन, केही ठाउँमा टिकटहरू लिने अर्ने जस्तो, तर यता प्राइभेट सेक्टर, अर्को सामुदायिक सेक्टरसम्म पनि त्यो खालको महसुस हुन्थ्यो। कताकति नेपालसँग तुलना गरेर हेर्दाखेरि पनि प्रोफेसनलिजमको सन्दर्भमा, हस्पिटालिटीको सन्दर्भमा चाहिँ देशको ओभरअल डेभलपमेन्ट भइरहँदाखेरि चाहिँ यस्ता कुराहरू पनि सँगसँगै प्यारलली सिकिँदै गएको भएर नै यो सम्भव भएको होला भन्ने लाग्थ्यो। फेरि व्याख्याका दृष्टिकोणहरू, हेराइहरू त विभिन्न हुन सक्छन्। जस्तो इम्पावरमेन्टहरूकै कुराहरू गर्दाखेरि फेरि त्यहाँनिर चाहिँ जस्तो मैले लेडिजले गाडी चलाएको, लेडिजहरू अलिकति बेलुकीको समयमा बाहिर स्ट्रिटहरूतिर हिँडेको अरेको त्यस्ता कुराहरू निकै कम देखेँ अथवा देख्दै देखिनँ। त्यसैले यस्ता कुराहरू पनि रिलेटेबल हुन सक्छन्। हामी पुरानो ढाकामा रहेको लालबाग फोर्टमा छौँ। यो फोर्ट ढाका भएकोले राजधानी क्षेत्रै मान्न सकियो। पुरानो ढाकाको ऐतिहासिक क्षेत्रसँगै समुद्री व्यापार, साम्राज्यको इतिहासको प्रतीकको रूपमा यो लालबाग फोर्ट रहँदो रहेछ।
कस्टोडियन भने त्यो त नेक्स्ट कस्टोडियनमा
ढाकाको दक्षिण पश्चिम क्षेत्रमा पर्छ यो। रङ्गपुर रोड बोल्दो रहेछ त्यहाँ। मुगल शैलीको किल्ला हो आफैमा। 1600 तिरको इतिहास, करिब 400 वर्ष नागिसक्यो।
पैसा तिर्ने छैन हामीसँग खुल्ला।
400 वर्ष करिब पुग्यो। तत्कालीन नवाब शाह सुजा उल मुल्कद्वारा बनाइएको भनिन्छ। लालबाग फोर्टमा गन टावर, पानीको तलाउहरू, बगैँचा, ठुलो प्राचीन प्रवेशद्वार जुन हामी छिरेर भित्र पसिसक्यौँ।
यो फोर्ट आफैमा सैनिक प्रशासनिक निवास स्थानको रूपमा पनि प्रयोग भएको, पछि यहाँनिर चाहिँ टम्ब पनि छ। लालबाग फोर्ट आफैमा मुगल साम्राज्यको विस्तार सँगसँगै सैन्य रणनीतिको दृष्टान्तको रूपमा रहन्छ।
This is the tomb of Bibi Bai.
सैन्य प्रशिक्षण, भण्डारण, शासनको केन्द्रको रूपमा यसलाई बुझ्न सकिन्छ।
Bibi Bai.
ढाकाको ऐतिहासिक विकास, पूर्वाधार, जल व्यवस्थापन, वास्तुकलाको कौशल को आफैमा यो नमुना हो। आज लालबाग फोर्टले पर्यटनसँगै शिक्षा, संस्कृति जस्ता कुराहरूको प्रतिबिम्ब अथवा प्रवर्धन गरिरहेको छ। इतिहाससँग जोडिने, फोटो खिच्न पाइने, संस्कृति बुझ्न पाइने विषयले लालबाग फोर्टलाई विश्व सामु नै चिनायो भन्न सकिन्छ। विद्यालय, विश्वविद्यालय, विदेशी पर्यटकले बुझ्न हर्न पनि यहाँ ठुलो सङ्ख्यामा आउने गरेको हामीले पाइयो, किनकि ढाकाको नजिकको घुम्ने वान अफ the important स्थल।
Okay, Bangladesh
त्यस्तै Lalbagh fort घुमिरहँदाखेरि अरू महसुस भएको तत्कालीन लिडरहरूको अहिले बङ्गलादेशको नोटहरूमा पनि उहाँहरूको प्रिन्ट छापिँदा, यो फोर्टको नक्साहरू छापिँदा, तत्कालीन समयको कैदीबन्दीहरू राख्ने ठाउँदेखिको पानीको म्यानेजमेन्ट गर्ने सम्मको किल्लाको रूपमा लालबाग किल्ला रहेको रहेछ।
Okay.
Okay, great.
जसलाई मान्छे त बुढो बसिहाल्छ, बाबालाई के आउँछ।
हामी ढाका विश्वविद्यालयको समीपमा छौँ। सन् 1921मा स्थापना भएको रहेछ, 100 वर्षभन्दा बढी भयो। अक्सफोर्ड अफ the east भनेको पनि पाइयो। 30,000भन्दा बढी विद्यार्थी रहेछन्। ग्लोबल ऱ्याङ्किङमा हाम्रो नेपालको त्रिभुवन विश्वविद्यालय जस्तो जस्तै महसुस भयो। पढाइको जनशक्ति अथवा विद्यार्थी सङ्ख्याको आबद्धताको हिसाबले चाहिँ अझै बृहत्तर महसुस भयो। त्यसैले पनि होला यसलाई अक्सफोर्ड अफ the east त्यस्तो टाइटल पाएको देखियो। अन्य महत्त्वपूर्ण बङ्गलादेशका विश्वविद्यालयमा Bangladesh University of Engineering and Technology भन्ने BUET, Jahangirnagar university भन्ने, नर्थ साउथ युनिभर्सिटी भन्ने, ब्राक युनिभर्सिटी। यो ब्राक भनेको आफैमा ठुलो मध्येको विश्वको एउटा एनजिओ हो जसले स्थापना गरेको विकास अध्ययन, सार्वजनिक नीति, स्वास्थ्य, लैङ्गिक अध्ययनमा अन्तर्राष्ट्रिय स्तरकै मान्यता पाएको युनिभर्सिटी रहेछ ब्राक युनिभर्सिटी, BRAC। त्यस्तै राजशाही युनिभर्सिटी।
ढाका युनिभर्सिटी।
शिक्षा क्षेत्रमै थप कुरा गरिरहँदाखेरि साक्षरता दर 7 वर्ष माथिको जनसङ्ख्यामा 74% जति छ। त्यसमा पुरुष महिलाहरूको लगभग बराबर जस्तो छ। पुरुषको 76% हुँदा महिलाहरूको 72 छ। शिक्षा क्षेत्रमा समानता पहुँच जस्तो कुरा नै प्रतिबिम्ब गर्छ यो डेटाले। प्रारम्भिक माध्यमिक शिक्षामा पहुँच बढ्दो छ। वर्ल्ड वाइड पनि चिकित्सा, इन्जिनियरिङ, फार्मेसी जस्ता विषयमा अङ्ग्रेजीमा पढाइ हुने हुँदा नेपालबाटै पनि अहिले नेपालबाट 3500को हाराहारीमा बङ्गलादेशमा नेपाली स्टुडेन्टहरू छन् भन्ने छ।
मान्छे अगाडि आयो भने बुढो ल ल।
पछिल्लो यो विद्यार्थी आन्दोलन का कारण भने अलिकति त्यो जुन विदेशबाट पढ्न आउने विद्यार्थीको सङ्ख्याको ट्रेन्डमा कताकति फरक परेको चाहिँ देखिएको छ। सामाजिक सुरक्षाका प्याकेजेसहरू, कार्यक्रमहरू पनि लार्ज स्केलमा देख्न सकिन्छ। बङ्गलादेश सरकारले सामाजिक सुरक्षा नीति सपोर्ट भनेर SSPS कार्यक्रम ल्याएर खाद्य वितरण, नगद हस्तान्तरण जस्ता काम गरेका छ। 2023 पछि युनिभर्सल पेन्सन योजना पनि ल्यायो। सार्वजनिक क्षेत्र बाहेकका नागरिकलाई पनि पेन्सन दिने व्यवस्था हो।
एयरपोर्ट किलोमिटर है नजिक।
यी विषयहरू चाहिँ बङ्गलादेशको शिक्षा स्वास्थ्यसँग बढी रिलेट हुन्छन्।
यहाँबाट त 20 किलोमिटर जति नै छ है।
हामी एक्सप्रेस वे हुँदै एयरपोर्टतर्फ जाँदैछौँ। पहिला घन्टौँ लाग्ने बाटो अहिले केही मिनेटमा पुग्न सकिने रहेछ, जसको रिजल्ट प्रत्यक्षत महसुस हुने। लागतकै हिसाबले कुरा गर्दा यो करिब 20 किलोमिटरको बाटोमा 1 खर्ब युएस डलर लागेर छ, त्यो भने झन्डै 1 अर्ब युएस डलर लागेर छ, त्यो भने झन्डै 1.5 खर्ब नेपाली रुपियाँ जति हुन आउँछ। यसमा सरकारको साझेदारी हो, सरकारले पुरा लगानी आफूले गर्दैन। जस्तो यस्तै लगानीमा पनि ऋणहरू जस्ता कुरा छँदैछन्। सरकारकै कुरा गर्दाखेरि सरकारको 27% जति अरू निजी क्षेत्रबाट पनि लगानी थपिएको यस्ता खालका उदाहरणहरू बङ्गलादेशमा देख्न पाइँदो रहेछ। यस्तै एक्सप्रेसवेहरूमा ढाका असुलिया एलिभेटेड एक्सप्रेसवे जुन 24 किलोमिटर जतिको छ, त्यस्तै गरेर हतरझिल डमरा एक्सप्रेसवे भनेर यो 2026सम्म भ्याउने भनेर लागिरहेछ। धेरै कामहरू भइरहेको छ। ढाका वरपरकै फ्लाइओभरहरू जम्मा जम्मी जोड्दाखेरि नै 30 किलोमिटरको हाराहारीमा ढाका वरपरकै फ्लाइओभरहरू जसले मुख्य ढाका क्षेत्रमा यातायातलाई सहज बनाउन कन्ट्रिब्युट गरेको हामीले भिडियोमा पनि कुराहरू देखिरहेछौँ। ओभरअलमा स्मार्ट बङ्गलादेश को रणनीति बिल्डिङ वाइज पनि मैले नेपालमा चाहिँ देखिरहँदाखेरि एउटा दुईवटा ठुला बिल्डिङहरू देखिएलान्, तर ढाका सिटी बङ्गलादेश घुमिरहँदाखेरि चाहिँ ठुलो ठुलो बिल्डिङ स्ट्रक्चरहरू पनि महसुस भयो। ओभरअलमा मेगा प्रोजेक्टहरू जसले smart mobility, smart economy, urban resilience जस्ता कुरामा कन्ट्रिब्युट गर्छ, त्यसले ठुलो चाहिँ स्केलमा त्यस प्रकार भनौँ न निर्माणका कामहरू हुनुले आर्थिक बचत जस्ता कुराहरू, त्यस्तै गरेर सहरी समन्वय जस्ता कुरा र सामाजिक पक्षलाई नै कन्ट्रिब्युट गर्ने स्वाभाविक नै हुन्छ।
टर्मिनल 2 लेखाएको त हाम्रो होइन र?
केही सामान्य ज्ञानका कुरा गरौँ। बङ्गलादेशको आधिकारिक नाम जनवादी गणतन्त्र बङ्गलादेश, संविधान 1972मा जारी भएको, संसदीय लोकतन्त्र पार्लियामेन्ट्री डेमोक्रेसी रहेको, शासन संरचना नेपाल जस्तो तीन तहको सरकार छैन, केन्द्रीय सरकार अनि स्थानीय सरकार छ। के स्थानीय सरकारको कुरा गर्यो भने एकात्मक प्रणालीभित्रै रहेको विकेन्द्रित शासन हो हाम्रो पुरानो जस्तो। स्थानीय तहभित्र पनि डिभिजन विभागहरू, जिल्ला 64 जिल्ला छन्, उपजिल्ला, युनियन परिषद, गाउँपालिका जस्तै हाम्रो, त्यस्तै गरेर म्युनिसिपालिटी, सिटी कर्पोरेसनहरू छन्। नेपालमा तीन तह भए जस्तो बङ्गलादेशमा चाहिँ एकात्मक शासन प्रणाली छ। स्थानीय तहलाई अधिकार छ, युनियन परिषद भनिन्छ त्यहाँ। जे होस् एकात्मक संसदीय गणतन्त्र हो बङ्गलादेशको। बङ्गलादेशको राष्ट्रिय प्रतीक पानीमा तैरिरहेको जलकुम्बी, वाटर लिली हो। राष्ट्रिय फुललाई नै जलकुम्बीलाई नै मानिन्छ। राष्ट्रिय फल भने कटहर हो। आँप धेरै उत्पादन हुन्छ, आँपको डिप्लोमेसीसम्मका कुरा गरियो। राष्ट्रिय फल भने कटहर, ज्याकफ्रुट हो। राष्ट्रिय पशु रोयल बेङ्गल टाइगर हो। बङ्गलादेश बेङ्गल टाइगरमा फेमस छ। यहाँको सुन्दरवन र म्याङ्ग्रोभ वन पनि भनिन्छ, त्यो रोयल बेङ्गल टाइगरको लागि प्रख्यात छ।
चार्ज गर्नुपर्ने भयो, फोन चार्जर यहाँ।
मुख्य आकर्षण सिङ्गो बङ्गलादेशकै कुरा गर्दाखेरि ढाका नजिकैको कोक्स बजार, सिलहट, श्रीमङ्गल, पहाडतला, यो बन्दरवन, रङ्गमाटी, खुगरछरी भन्छ, चिया बगान यो सिलहटमा छ, लालबाग किल्ला जुन हामी घुम्यौँ पनि, असहन मन्जिल, ढाका युनिभर्सिटी भयो, हरित झिल जुन ताल हो त्यो आफैमा, यस्ता चाहिँ अट्र्याक्सनका ठाउँहरू छन्। राष्ट्रिय खेल कबड्डी हो। विश्वमै अगाडि पनि सेयर भयो जस्तो वस्त्र कारखाना कपास गार्मेन्ट्समा बङ्गलादेशले एउटा फेमस रेकग्निसन पाएको छ। Garment factory of the world भनेर नि कहीँ भनिएको छ। त्यस्तै गरी यहाँको राष्ट्रिय खेल जुन कबड्डी भनियो, यसलाई South Asian traditional power game को रूपमा बङ्गलादेशमा हेरिँदो रहेछ। राष्ट्रिय क्रिकेट, त्यस्तै फुटबलहरूमा पनि बङ्गलादेशको इनिसिएटिभ राम्रो छ। बङ्गबन्धु गोल्ड कप जुन नेपाल पनि खेल्न गइरहेको हुन्छ है। क्रिकेटमै पनि साकिब अल हसन त्यहाँका चर्चित खेलाडी हुन्। त्यस्तै गरेर सावर यहाँको राष्ट्रिय स्मारक हो। सावर यो शहीदको मेमोरियलमा बनाइएको हो, स्वतन्त्रता युद्धको स्मृतिमा। पछिल्लो समय शिक्षा, महिला शिक्षा विशेष गरी र कपडा उद्योगमा गरेको मेहनत उदाहरणीय छ। बङ्गलादेशको राष्ट्रिय गीत रविन्द्रनाथ टेगोरले लेखेका हुन्। हुन त उनी भारतका थिए। अमर सोनार बङ्गला भन्ने बङ्गलादेशको राष्ट्रिय गीत रविन्द्रनाथ टेगोर, जसले नोबेल पुरस्कार पनि पाउनुभयो साहित्यमा। भारतका कोलकातामा जन्मेका उनले बङ्गाली भाषी थिए, भौगोलिक रूपमा भारतका नागरिक थिए। भनौँ न यता यो क्षेत्रबाट नोबेल पुरस्कार पाउने पहिलो गैर युरोपेली साहित्यकारको रूपमा रविन्द्रनाथ टेगोरलाई लिन सकिन्छ, लिइन्छ।
समग्र बङ्गलादेशको घुमाइ रमाइलो, रमणीय र यादगार रह्यो।
Soon on board another Biman flight. Thank you for.